Question number 12, 2081 set BC, trial balance of a company is as under. यहाँ ट्रायल ब्यालेन्स दिएको छ, ल हेर्नुहोस् त। ए हो, यो ट्रायल ब्यालेन्स भनेको के हो? Unadjusted trial balance. यहाँ एडजस्टमेन्ट छ त? यो छैन नि। एडजस्टमेन्ट भन्दा त एडजस्टमेन्ट हेर्दा एडजस्टमेन्टहरू त ट्रायल ब्यालेन्स भन्दा बाहिर छ नि, त्यही भएर यसलाई हामी के भन्छौँ? अनएडजस्टेड ट्रायल ब्यालेन्स भन्छौँ। अनि एडिसनल इन्फर्मेसन दिएको छ र रिक्वायर्ड छ वर्कसिट। यहाँ मैले 10 कोलम वर्कसिट बनाउनु पर्ला कि 12 कोलम वर्कसिट बनाउनु पर्ला भन्नुहोस् त ल।
12 होला सर, 12।
12 कोलम। किन 12 कोलम बनाउनु पर्यो?
पिएल अकाउन्ट दिएछ नि त।
Very good. अनि यहाँ प्रपोज डिभिडेन्ड पनि त दिएको छ नि। अब मलाई एउटा कुरा भन्नुहोस् त, यदि क्वेसनमा प्रपोज डिभिडेन्ड दिएको छ भने PL profit and loss account दिएको छ, ट्रान्सफर टु जेनरल रिजर्भ दिएको छ भने त्यसलाई हामीले कहाँ राख्छौँ? स्टेटमेन्ट अफ रिटेन अथवा प्रफिट एन्ड लस एप्रोप्रिएसनमा राख्थ्यो नि। हो, profit and loss appropriation account पनि बनाउनु परेन। अब यिनीहरूलाई कहाँ राख्ने त? त्यहीँ राख्ने होइन। अनि profit and loss appropriation account पनि बनाउँछौँ भने त्यति बेला हाम्रो त्यो वर्कसिट कति कोलमको हुन्छ? 12 कोलमको वर्कसिट हुन्छ। त्यही भएर हामीले के बनाउने हो? अनि कसरी थाहा पायो हामीले 10 12 कोलम वर्कसिट बनाउने भनेर? भन्नु त। यदि क्वेसनमा है profit and loss account, profit and loss account अनि है propose dividend, propose dividend transfer to reserve, transfer to reserve दिन्छ भने यी आइटम्सलाई profit and loss appropriation account or statement of retained earning मा राख्नुपर्छ। दिन्छ भने यी आइटम्सलाई profit and loss appropriation account or statement of retained अर्निङमा राख्नुपर्छ। त्यसैले 12 कोलम वर्कसिट बनाउनु पर्छ, किनकि 12 कोलम वर्कसिटमा के हुन्छ? स्टेटमेन्ट अफ रिटेन्ड अर्निङ हुन्छ। त्यसैले 12 कोलम वर्कसिट बनाउनु पर्छ। क्लियर भयो? ठिक छ। या 10 कोलम वर्कसिट बनाउने कि 12 कोलम वर्कसिट बनाउने? अब अगाडि हेर्नुहोस् है, अगाडि हेर्नुहोस्। ल हेर्नुहोस् त, यहाँ 13मा 10 कोलम वर्कसिट बनाउनु पर्ला कि 12 कोलम वर्कसिट बनाउनु पर्ला? इन्कम ट्याक्स कहाँ जान्छ? इन्कम स्टेटमेन्ट जान्छ। स्टेटमेन्ट अफ रिटेन अर्निङमा हो? होइन। प्रफिट एन्ड लस एकाउन्ट दिएको छ, ट्रान्सपोर्ट रिजर्भ दिएको छ, प्रफिट एन्ड लस अथवा प्रफिट एन्ड लस एप्रोप्रिएसन कुनै पनि अमाउन्ट दिएको छ, कुनै आइटम दिएको छ? छैन भने यहाँ के गर्ने हो? यस्तो केसमा 10 कोलम वर्कसिट बनाउने। क्लियर भयो? कति बेला 10 कोलम, कति बेला 12। अब अहिले हामीले के गर्नु पर्यो? के गर्ने? 12 कोलम वर्कसिट बनाउने। ठिक छ। ल, Question number 12, 2081 set BC, debit credit है त। फर्मेट भयो, छिटो हेर्नुहोस् ल, अलि फास्ट है, अलि फास्ट छिटो। अब के गर्ने भन्ने सुन्नुहोस् है। यो अनएडजस्टेड, सुन्नुहोस् सुन्नुहोस्, अनएडजस्टेड ट्रायल ब्यालेन्समा के राख्ने भनेको थियो हामीले?
ऊ यहाँको कुरा ठिक छ। ल एकजनाले मलाई भनिदियो त, पर्चेज कति? 70,000। यता हेर्नुहोस् है, डेबिटको डेबिट, क्रेडिटको डेबिटको कुरालाई क्रेडिटमा लग्यो भने कहिले पनि मिल्दैन, अनि क्रेडिटकोलाई डेबिटमा लग्यो भने जिन्दगीमा मिल्दैन। लग्यो भने लेस गर्नुपर्छ, माइनस गर्नुपर्छ, किनकि डेबिट र क्रेडिट माइनस हुन्छ। Purchase 17,000, purchase 17,000, purchase 17,000, डेबिटको debit. Wages 4,000 debit, wages 4,000 debit, डेबिटको debit. Machinery 30,000 debit, machinery 30,000 debit, डेबिटको debit. Debtors 8,000, debtors 8,000, debtors 8,000, डेबिटको debit. Rent debit 4,500, rent 4,500, डेबिटको debit. Rent पछि के छ? टोटल, टोटल लेख्नु भएन। अब त्यसपछि हेर्नुहोस् त, सेल्स कुन साइडमा दिएको छ? क्रेडिट, क्रेडिटको credit. Sales 30,500, sales 30,500, यो सेल्स। अगाडि हेर्नुहोस्, सेयर क्यापिटल 20,000, क्रेडिटको क्रेडिट। सेयर क्यापिटल, सेयर क्यापिटल कति थियो रे? 20,000। त्यसपछि हेर्नुहोस्, लोन क्रेडिटको credit, loan credit 2,000, loan 2,000। Creditors 3,500, क्रेडिटको credit 3,500। Profit and loss account 7,500, profit and loss account 7,500। अब यहाँ तल चाहिँ टोटल भनेर लेख्नुपर्छ है। यहाँ के गर्ने? लास्टमा टोटल भनेर लेख्ने है, टोटल। ल हेर्नुहोस् त, यसको टोटल डेबिट साइडको टोटल कति हो? 63,500, 63,500। क्रेडिटमा पनि कति हुन्छ? 63,500, किनकि डेबिट र क्रेडिट इक्वल हुनुपर्छ। ठिक छ। ल अब मलाई भन्नुहोस् त, यहाँ मैले के गरेँ? केही पनि गर्नु, क्वेसन सारे जस्ताको त्यस्तै कपी पेस्ट। अब अगाडि हेर्नुहोस्, यो पछि के लेख्नु पर्यो हामीले? एडिसनल इन्फर्मेसन। अब एडिसनल इन्फर्मेसन हेर्नुहोस् त, वानमा आउटस्ट्यान्डिङ वेजेस 1,000। अनि यहाँ हामीले के भन्ने? हेर्नुहोस् है, एडिसनल इन्फर्मेसन एडजस्टमेन्ट भन्ने, के भन्ने? एडजस्टमेन्ट्स, एडजस्टमेन्ट्स। एडजस्टमेन्ट फर्स्टमा के थियो? आउटस्ट्यान्डिङ वेजेस। हेर्नुहोस् है, आउटस्ट्यान्डिङ वेजेस कति? रुपिज 1000। सम्झिनलाई सजिलो हुन्छ, रुपिज नलेखे पनि भयो है, यता लेख्ने हो, यता नलेख्दा पनि हुन्छ, तर मलाई सम्झिन सजिलो हुन्छ है त। Outstanding wages 1000। Depreciation on machinery टूमा के छ? टूमा डेप्रिसिएसन अन मेसिनरी कति हो? 10%। त्यसपछि छ प्रपोज डिभिडेन्ड, थर्डमा छ प्रपोज्ड डिभिडेन्ड कति? 10%, at the rate 10%। ल हेर्नुहोस्, भयो।
अब ध्यान दिनुहोस् है। अब हामीले के लेख्ने? एडजस्टमेन्ट कुराहरू लेख्ने। अब यो एडजस्टमेन्ट जसले मिलाउन सक्छ उसको 5 मार्क्स पाक्यो। यहाँनिर हो बिगार्न सक्ने चान्सेस, अरू ठाउँमा त्यस्तो बिग्रिँदैन क्या। अब मलाई भन्नुहोस् त, म तपाईँहरूलाई यो एडजस्टमेन्टको ट्रिटमेन्ट दुईटा तरिकाले सिकाउँछु, जुन आफूलाई सजिलो लाग्छ त्यसरी नै गर्नुहोस्। एउटा के गर्ने, यो के हो, यो पार्ट छ नि, यो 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 के हो? एसेट हो या लायबिलिटी हो या एक्सपेन्स हो वा रेभेन्यू अथवा इन्कम हो। इन्कम हो के हो? पहिला त्यो चिन्ने। यो चिन्न सक्यो भने धेरै राम्रो। फेरि धेरै कुराहरू छैनन्, दुई चारवटा कुरा, चार पाँचवटा कुरा मात्र, सधैँ उस्तै हुन्छ। ल मलाई भन्नुहोस् त, आउटस्ट्यान्डिङ वेजेस भनेको के हो? भेरी गुड, लायबिलिटी हो। यो के हो? लायबिलिटी हो नि त। किन लायबिलिटी हो भने यो तिर्न पर्ने पैसा होइन, ज्याला तिर्न बाँकी छ भनेको हो नि त। अनि तिर्न बाँकी पैसालाई हामी के भन्छौँ? लायबिलिटी भन्छौँ। क्लियर भयो? अब मलाई भन्नुहोस् त, लायबिलिटीलाई हामीले डेबिट साइडमा लेख्छौँ कि क्रेडिट साइडमा लेख्छौँ? क्रेडिटमा लेख्छौँ। लायबिलिटिज कहाँ लेखिन्छ? क्रेडिट साइडमा लेखिन्छ। अब हामीले यहाँ कति लेख्नु पर्यो? क्रेडिटमा 1000 गर्ने। के गर्ने? उ हेर्नुहोस् त, एडजस्टमेन्ट यहाँ लेख्ने हो, मिल्दैन यहाँ, यो त अनएडजस्टेडको पार्ट होइन। हामीले कहाँ लेख्ने? एडजस्टमेन्ट। एडजस्टमेन्ट गरेर के गर्ने? यहाँ 1000 भन्ने। मैले कहाँ लेखेँ? क्रेडिट साइडमा। अब मैले के भनेको थिएँ? हामी अहिलेसम्म के भन्दै आएका छौँ? एडजस्टमेन्टको आइटमलाई डेबिट र क्रेडिट गर्नै पर्छ। हामीले यहाँ के गर्यौँ? क्रेडिट गर्यो भने अब माथि गएर के गर्नुपर्छ? हेर्नुहोस् त, वेजेस छ नि, यहाँ वेजेस छ नि होइन? हो, यहाँ गएर वेजेससँग के गर्नुपर्छ? डेबिट गर्नुपर्छ 1000, किनकि डेबिट क्रेडिट गर्नै पर्छ हामीले। यहाँ डेबिट भएको भए के हुन्थ्यो? वेजेससँग गएर क्रेडिट हुन्थ्यो। क्लियर भयो? ए बुझिन्छ यहाँसम्म? अब हेर्नु, अब अर्को तरिका, यदि यो कुरा चिन्न सक्दैनौँ, गाह्रो भयो भने के गर्ने भने फाइनल एकाउन्ट सम्झिने। फाइनल एकाउन्टमा आउटस्ट्यान्डिङ वेजेसलाई हामी के गर्थ्यौँ? वेजेसमा एड गर्थ्यौँ होइन? अब वेजेसमा एड गर्थ्यौँ त वेजेस कहाँ छ? डेबिटमा छ। अब डेबिट र डेबिट के हुन्छ? एड हुन्छ। डेबिट र क्रेडिट के हुन्छ? लेस हुन्छ। वेजेसमा एड गर्नु भनेको मैले डेबिटमा राख्नु पऱ्यो कि परेन? अब मैले यहाँ डेबिटमा राखेँ भने यहाँ के गर्नुपर्छ? यति बुझिन्छ। यो कुरो जसले बुझ्यो उसले वर्कसिट बनायो। दुईटा तरिका, एउटा के गरिन्छ, सबभन्दा बेस्ट यो एक्सपेन्स हो, रेभेन्यू हो या एसेट लायबिलिटिज के हो त्यो चिन्ने, त्यो अनुसार यहाँ रेकर्ड गर्ने, माथि त्योसँग रिलेटेड कुरा छ भने चाहिँ माथि राख्ने, नत्र यहीँ डेबिट क्रेडिट गरिदिने। कुरो बुझिन्छ। जस्तो क्लोजिङ स्टकको माथि रिलेटेड आइटम हुन्छ र आउटस्ट्यान्डिङ वेजेसको जस्तो छ र प्रपोज डिभिडेन्डको हुन्छ र यहीँ डेबिट क्रेडिट गरिदिनुपर्छ। अगाडि हेर्नुहोस्, यो क्लियर भयो। अब डेप्रिसिएसन अन मेसिनरी, यो के हो? डेप्रिसिएसन भनेको के हो? एसेट हो कि Liability हो कि एक्सपेन्स हो कि रेभेन्यू हो?
Debit.
एक्सपेन्सेस हो।
Expense हो।
एक्सपेन्स हो। अब कन्फ्युज भयो होइन, जस्तो यो एक्सपेन्स हो भन्ने कन्फ्युजन भयो, के गर्ने? सुन्नुहोस् है, सबै ट्रिक जानिराख्नु पऱ्यो नि। यो एक्सपेन्स हो, ल एक्सपेन्स हो भन्ने कन्फ्युज भयो, तर हामीलाई एउटा कुरा थाहा छ नि, यो कुरो कन्फ्युज भयो है, आएन ल इक्जाममा आएन ल, अब के गर्ने त? छोडिदिने नछोड्ने। अब के गर्ने भने अर्को पनि त हामीसँग विकल्प हुन्छ नि त। अर्को के हो त भने डेप्रिसिएसन अन मेसिनरीलाई हामी के गर्थ्यौँ, के ट्रिटमेन्ट गर्छौँ, कस्तो ट्रिटमेन्ट गर्थ्यौँ भन त? के हुन्थ्यो यसको ट्रिटमेन्ट? मेसिनरीमा गएर हामी के गर्थ्यौँ? लेस गर्थ्यौँ। अब मलाई भन त, मेसिनरी यहाँ छ नि होइन, मेसिनरी कहाँ छ? डेबिट। मेसिनरी कहाँ छ? अब यो डेबिटमा छ त मैले यहाँ है 3000 क्रेडिटमा गरिदियो राखिदियो भने डेबिट र क्रेडिट के हुन्छ? लेस हुन्छ। मलाई यहाँ आएन भने त म यहाँबाट बाटो खुल्यो नि त मेरो त। मैले के गरेँ? मेसिनरीमा लेस गरेको। ए क्रेडिट गर्नु भनेको यहाँ डेबिट छ, यहाँ क्रेडिट गर्नु भनेको लेस गरेको होइन, डेबिट क्रेडिट लेस हुन्छ। कुरो बुझ्यो? अब मलाई त यहाँ मैले क्रेडिट गरेँ त यहाँ के हुने भयो त? अब डेबिट कति? 3000। कसरी 3000? यो 30,000को 10% होइन, 30,000को 10% भनेको 3000 हो। यहाँबाट पनि आयो नि होइन। ल अब यहाँ है, अब मैले गरेको भए के गर्थेँ? डेबिट एन्ड एक्सपेन्स हो, मलाई थाहा छ। मैले कहाँ राखेँ? डेबिटमा, किनकि एक्सपेन्स डेबिटमा हुन्छ। माथि लगेर मैले के गरिदिएँ? क्रेडिट गरिदिएँ। भयो। नेक्स्ट प्रपोज डिभिडेन्ड। डिभिडेन्ड केमा क्यालकुलेट गर्छौँ हामी? के को अमाउन्टमा? डिभिडेन्ड इन्कममा क्यालकुलेट गर्छौँ त ल त सेयर क्यापिटल होइन र, सेयर क्यापिटलको अमाउन्टमा क्यालकुलेट गर्छौँ नि त, बिर्स्यो क्या? प्रपोज डिभिडेन्डको पर्सेन्ट केमा क्यालकुलेट गर्नुपर्छ? Share capital. यहाँ सेयर क्यापिटल कति छ? 20,000 हो। 20,000को 10% कति हुन्छ? 20,000को 10% कति हुन्छ? 2,000। प्रपोज डिभिडेन्ड कति रहेछ त? 2,000। अब कुरा सुन्नु है, प्रपोज डिभिडेन्ड भनेको के हो? तपाईँ मालिकलाई डिभिडेन्ड तिरुला भनेको होइन, तिरुला तिर्ने कुरो के हो? ल्याबिलिटिज। अब हेर्नुहोस् है, यो ल्याबिलिटिज हो। ल्याबिलिटिज भनेको हामी कहाँ राख्छौँ? एडजस्टमेन्टको क्रेडिटमा राख्छौँ, क्रेडिटमा राख्यो। अब माथि कुनै डेबिट क्रेडिट गर्ने आइटम छ र यसको हेर्दा यसको सम्बन्धित आइटम छ। क्यापिटलको अमाउन्टमा क्यालकुलेट गर्नु, तर क्यापिटलमा लगेर जोड्न मिल्दैन नि, फेरि घटाउनु मिल्दैन, यो छुट्टै आइटम। त्यही भएर के गर्नु, यहीँनिर डेबिट क्रेडिट गरिदिनुपर्छ यस्तो आइटमलाई। क्लोजिङ स्टक ट्रान्सफर टु है रिजर्भ, के अरे ट्रान्सफर टु रिजर्भ माथि छैन भने यस्तै गर्ने, रिजर्भ छ भने माथि लाने। अनि क्लोजिङ स्टक र प्रपोज डिभिडेन्ड, प्रोभिजन फर ट्याक्सलाई के गर्नुपर्छ हामीले? यस्तै ट्रिटमेन्ट गर्नुपर्छ जहिले पनि, डेबिट क्रेडिट डेबिट क्रेडिट गरिदिने। कुरो बुझ्यो? ठिक छ। ल यहाँनिरको पार्ट तपाईँहरूले बुझ्नुभयो भने नि वर्कसिट बन्छ, कन्फर्म हो, अब गाह्रो हुँदैन। यता पार्ट गाह्रो नै हुँदैन क्या, यहाँनिर बुझ्नुपर्ने। यसलाई मैले भनेको कुराहरूलाई यो भिडियोलाई 10 चोटि हेर क्या, मैले सबै कुरा भनिदिएको छु, दुईटै तरिका भनिदिएको छु। फाइनल एकाउन्टको तरिकाबाट जान सकिन्छ, यो assets liability income gain journal एन्ट्रिजको रुलबाट पनि जान सकिन्छ है त। अगाडि बढौँ, यसको टोटल गर्नुहोस् त कति हुन्छ? 3000, 5000, 1000, 6000। यहाँ पनि कति हुन्छ? अब अगाडि हेर्नुहोस्, अब हामीले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु। सुन्नुहोस् है, एडजस्टेड ट्रायल ब्यालेन्स। एडजस्टेड ट्रायल ब्यालेन्समा के हुन्छ भने, एडजस्टेड ट्रायल ब्यालेन्समा हेर्नुहोस् है, यो जुन पार्ट छ नि यहाँको, यो पार्ट हो, यो यसको डेबिट क्रेडिट डेबिट क्रेडिट यो सबैलाई मर्ज गर्ने हो, प्लस माइनस गर्ने हो। के हो यहाँ रुल चाहिँ के हुन्छ भने सुन्नुहोस् है, यहाँ rule debit debit and debit plus debit and credit minus credit and credit plus credit and debit minus. अब कुरो के रहेछ भने सेम साइड हुन् भने प्लस, अपोजिट साइड हुन् भने माइनस। अब अगाडि हेर्नुहोस् त, ल हेर्नुहोस्, पर्चेजमा हेर्नुहोस्, पर्चेज यहाँ डेबिटमा छ नि हो, क्रेडिटमा केही छ? क्रेडिटमा केही छ? अब भन्नुहोस् त, डेबिटको डेबिट, वेजेस कहाँ छ? डेबिटमा। अनि यहाँ के छ? क्रेडिटमा केही छ? छैन। यहाँ डेबिटमा केही छ? छ। डेबिट डेबिट, अनि क्रेडिटमा केही छ यहाँ? छैन। भनेपछि डेबिट र डेबिट के हुन्छ? प्लस हुन्छ। कति भयो त? 5000। डेबिट डेबिट प्लस। अब मलाई भन्नुहोस् त, मेसिनरी कुन साइडमा छ? डेबिट। क्रेडिटमा केही छ?
छैन। डेबिटमा केही छ? छैन। क्रेडिटमा छ। यहाँ क्रेडिटमा छ, यहाँ डेबिटमा छ। सरी, यहाँ डेबिटमा छ, यहाँ क्रेडिटमा छ। डेबिट र क्रेडिट के हुन्छ? माइनस। अब मलाई भन्नु त, ब्यालेन्स कहाँ छ त बढी? डेबिटमा बढी छ कि क्रेडिटमा बढी छ? डेबिटमा बढी छ भने चाहिँ कति? 27,000। यहाँनिर 35,000 भइदिएको भए के हुन्थ्यो? क्रेडिटमा 5,000 लेख्थ्यो, होइन र? ब्यालेन्स जहाँ हुन्छ बढी हुन्छ त्यही साइडमा लेख्नुपर्छ है। अगाडि हेर्नुहोस्, डेप्टर्स, डेप्टर्स हेर्नुहोस् त, डेबिटमा केही छ? यो डेबिटमा छ। क्रेडिटमा केही छ? छैन। डेबिट छैन, क्रेडिट छैन। डेबिटको डेबिट, रेन्ट डेबिटको डेबिट, यहाँ केही छ? छैन। क्रेडिटको क्रेडिट, क्रेडिटको क्रेडिट, क्रेडिटको क्रेडिट, क्रेडिटको क्रेडिट, क्रेडिटको क्रेडिट। क्लियर भयो? ल हेर्नुहोस्, यो लाइनले सजिलो होला भनेर है। ल अब मलाई भन्नुहोस् त, यो त हामीले माथिको पार्ट हो, अनि यिनीहरूलाई पनि डेबिट क्रेडिट गर्नु पर्ने। यो कुन साइडमा छ? क्रेडिटको क्रेडिट है, यस्तो गरिदिनुहोस्, सेम कलर बनाइदिनुहोस्। क्रेडिटको क्रेडिट, यो कहाँ छ? डेबिट, डेबिटको डेबिट, डेबिटको डेबिट। अब जोडिदिनुहोस्, क्यालकुलेसन अलिक फास्ट गर्नुहोस् है त। कहाँ क्रेडिटमा छ? ए अँ यो क्रेडिटमा पनि छ नि, क्रेडिटको क्रेडिट। अलिक फास्ट क्यालकुलेसन गर ल। 66,500, 66,500। अब अगाडि हेर्नुहोस् ल, अब हामीले के बनाउने? फाइनल एकाउन्ट। यता यता हेर्नुहोस् त, अब हामीले के बनाउने? यता फाइनल एकाउन्ट। ध्यान दिनुहोस् है यता। अब हेर्नुहोस्, इन्कम स्टेटमेन्ट भनेको के हो? ट्रेडिङ र यो ट्रेडिङ र पिएल होइन, यो के हो? प्रफिट एन्ड लस एप्रोप्रिएसन हो। यो डेबिट भनेको के हो? एसेट्स। यो क्रेडिट भनेको के हो? ल्याबिलिटी। यति चाहिँ सम्झिराख्ने। पर्चेस, पर्चेस कहाँ पर्थ्यो? ट्रेडिङमा। ट्रेडिङ कुरो कहाँ पर्छ? इन्कम स्टेटमेन्टमा। डेबिटको डेबिट, अमाउन्ट चाहिँ एडजस्टेडबाट लेख्ने हो है। वेजेस, वेजेस हेर्नुहोस् त, ए वेजेस कहाँ पर्थ्यो? ट्रेडिङमा। ट्रेडिङको कुरा कहाँ पर्छ? इन्कम स्टेटमेन्टमा। कति? 5,000। एडजस्टेडको अमाउन्ट लेख्ने है। मेसिनरी, मेसिनरी कहाँ राख्छौँ हामी? ब्यालेन्स सिटमा। अब मलाई भन्नु त, यो डेबिट हो, डेबिट, डेबिटको लागि कहाँ राख्ने? डेबिटमै। ल हेर्नुहोस् कति? 27,000। ब्यालेन्स सिटको डेबिटमा राख्ने, डेबिटमा दिएको छ। डेप्टर्स 8,000, डेबिटको डेबिट, क्रेडिटमा लगेको छु त छैन। 4,500 रेन्ट, डेबिटको ए सरी रेन्ट, रेन्ट कहाँ पर्छ? रेन्ट इन्कम स्टेटमेन्ट, किन? प्रफिट एन्ड लसमा पर्छ। ल हेर्नुहोस् त, प्रफिट एन्ड लसमा 4,500। प्रफिट एन्ड लसमा पर्ने आइटम कहाँ पर्छन्? इन्कम स्टेटमेन्टमा। त्यसपछि हेर्नुहोस् त, सेल्स, सेल्स कहाँ पर्थ्यो? ट्रेडिङ। ट्रेडिङको आइटमलाई कहाँ राख्ने? इन्कम स्टेटमेन्ट। कति? 30,500। सेयर क्यापिटल, सेयर क्यापिटललाई कहाँ राख्छौँ हामी? ब्यालेन्स सिटको ल्याबिलिटिजमा राख्थ्यौँ नि, ल्याबिलिटी साइडमा एज क्यापिटलभित्र राख्ने। अब मलाई भन्नुहोस् त, कुन साइडमा दिएको छ? क्रेडिट। क्रेडिटमा भने कहाँ राख्ने? क्रेडिटमा राख्ने। कति? 20,000। अगाडि हेर्नुहोस्, लोन, लोन कहाँ राख्थ्यौँ हामी? ब्यालेन्स सिटमा। कहाँ दिएको छ? क्रेडिटमा। क्रेडिटमा दिएको छ भने क्रेडिटमै राख्ने। अगाडि हेर्नुहोस्, क्रेडिटर्स, क्रेडिटर्स कहाँ पर्छ? ब्यालेन्स सिटमै। क्रेडिटको credit. Profit and loss account, ल भन्नुहोस् ल, प्रफिट एन्ड लस अकाउन्ट यो कहाँ राख्छौँ हामी? Very good, statement of return earning. कहाँ? डेबिट कि क्रेडिट? हो, क्रेडिटमा दिएको छ भने क्रेडिट, क्रेडिटमा दिएको छ भने क्रेडिट। 7,500। पिएल एप्रोप्रिएसनमा राख्थ्यौँ हामी। अब अगाडि हेर्नुहोस् त, आउटस्ट्यान्डिङ वेजेस। अब ध्यान दिनुहोस् है, एकछिन ध्यान दिनुहोस्, एकदमै ध्यान दिनुहोस्। यहाँनिर अलिकता बुझ्यो भने कुरो बन्यो। ल हेर्नुहोस् त, आउटस्ट्यान्डिङ वेजेस हामीले के गर्थ्यौँ? ट्रेडिङको है, ट्रेडिङको डेबिटमा गएर वेजेससँग एड गर्थ्यौँ। एड भइसक्यो।
ए 4000 होइन, 4000 एड गरेर 5000 भएको होइन। अब हामीले कहाँ गर्यौँ? ट्रेडिङमा एड गरिसक्यौँ। अब मैले भन्नु त, अब मलाई भन्नु त, यो ट्रेडिङमा राख्न मिल्छ त? अब फेरि राख्न मिल्छ? डबल पोस्टिङ भएन, राख्न मिल्छ? मिल्दैन। मैले ट्रेडिङमा राखेँ त अब कहाँ राख्नुपर्छ? Balance sheet. अब ब्यालेन्स सिटको डेबिटमा राख्नु पर्ला कि क्रेडिटमा? क्रेडिटको क्रेडिट। कति सजिलो क्या, कति सजिलो। यहाँनिर बिगार्ने ठाउँ हो नि फेरि, के सम्झिने? ए यहाँ राखेको छ कि छैन हेर्ने। अब डेप्रिसिएसन हेर्नुहोस् त, डेप्रिसिएसन हेर्नुहोस् है, हामीले के गर्थ्यौँ? पिएलको डेबिटमा राख्थ्यौँ, ब्यालेन्स सिटमा मेसिनरीबाट लेस गर्थ्यौँ। अब हेर्ने है, मेसिनरीबाट लेस भएको छ त? छ, मेसिनरीबाट लेस भइसक्यो। अब ब्यालेन्स सिटमा राख्ने नराख्ने? किनकि यहाँ त राखिसक्यो नि, राखेको कारणले त 27,000 भएको हो नि यो, होइन र? अब मलाई भन् त, यहाँ राख्नु मिल्छ? मिल्दैन। अब मलाई भन् त, ब्यालेन्स सिटमा राख्नु मिल्दैन भने अब कहाँ राख्ने हो त? इन्कम स्टेटमेन्टमा। कति? 3000। कहाँ राख्नु पर्ला? डेबिट कि क्रेडिट? डेबिट। किन? डेबिटमा दिएको छ त डेबिटमै राख्ने। अब त्यसपछि प्रपोज डिभिडेन्ड। अब हामीले के के गर्थ्यौँ भन्नुहोस् त? फाइनल एकाउन्टमा प्रपोज डिभिडेन्डको ट्रिटमेन्ट के हुन्थ्यो? के भनेको थिएँ मैले एडजस्टमेन्ट लेख्दाखेरि? होइन, स्टेटमेन्ट अफ रिटेन अर्निङको डेबिटमा राख्ने। अब मैले के गरेँ, यो पार्सन जुन छ यसलाई मैले डेबिटमा राखेँ, अनि यो क्रेडिटमा भएको कुरालाई मैले के गरेँ त? क्रेडिटमै राखिदिएँ। कहाँ? ब्यालेन्स सिटमा। बुझेनौ? एउटालाई के गर्थ्यौँ हामी? Profit and loss appropriation account, यानि कि स्टेटमेन्ट अफ रिटेन अर्निङको डेबिटमा राख्थ्यौँ र ब्यालेन्स सिटको करेन्ट लायबिलिटिज भन्दा तल के गर्थ्यौँ हामी? प्रोभिजन्स हुन्थ्यो नि, प्रोभिजन्समा राख्थ्यौँ। ठिक छ? ल अब अगाडि हेर्नुहोस्, अब केही बाँकी छ? छैन। अब के गर्ने? अब टोटल गर्ने। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, यसको टोटल गर्नुहोस्। पहिला इन्कम स्टेटमेन्ट टोटल गरौँ। इन्कम स्टेटमेन्ट कति छ? कुन साइड बढी छ? Credit side. कति? 30,500। यहाँ पनि कति राख्ने? 30,500। अब मलाई भन्नुहोस् त, अब योबाट डेबिटको आइटमहरूलाई घटाइदिने, यी आइटमलाई के गरिदिने? घटाइदिने। ल घटाउनुहोस्। ए कति आयो? अब मलाई भन्नुहोस् त, यो 1000 हामी के भन्छौँ? नेट प्रफिट हो कि होइन भन्नु त? ए यो त प्रफिट एन्ड लस एकाउन्ट होइन, त्यही भएर हामीले के भन्ने? नेट प्रफिट भन्ने डेबिटमा। क्रेडिटमा ब्यालेन्स आएको भए के हुन्थ्यो? प्लस। अब एउटा एकाउन्टबाट अर्को एकाउन्टमा ब्यालेन्स ट्रान्सफर हुँदाखेरि के हुन्छ? क्रस। यो अब कहाँ जाने भयो त? ट्रान्सफर भएर इन्कम स्टेटमेन्ट अफ रिटर्न अर्निङको क्रेडिटमा हो कि होइन? डेबिट साइड कुरो कहाँ जान्छ? क्रेडिटमा। अब क्रेडिट साइड यो टोटल गर्नुहोस् ल, कति आउँछ भन्नुहोस्, कति आउँछ? 7,500, 8,500। यहाँ पनि कति हुन्छ? 8,500। ए 8,500बाट 2,000 डिडक्ट गरिदिनुहोस्, कति हुन्छ? 6,500। कति आयो? 6,500 आयो। ए बुझ्यौ यो 6,500 कसरी आयो भनेर? हो, यो 6,500लाई हामी के भन्छौँ? रिटेन्ड अर्निङ। के भन्छ हामी? Retained earnings. अब मलाई भन्नु त, यो एउटा एकाउन्टबाट अर्को एकाउन्टमा ट्रान्सफर हुँदाखेरि के हुन्छ? डेबिटको क्रेडिट जान्छ। यो कहाँ छ? डेबिट साइडमा। ए यो कुन साइडमा छ? डेबिट। अब ब्यालेन्स सिट कहाँ जान्छ? Credit side. 6,500। कुरो बुझ्नुभयो? ल अब जोड्ने, 35,000 आयो। कति आयो? 35,000। डेबिटमा पनि कति हुनुपर्छ त? 35,000 हुनु। मिल्छ? एकदम मिल्छ। 35,000। ल आन्सर हेर्नुहोस् त, net profit 1,000, 6,500। A net profit 1,000, retain earning 6,500, total balance 35,000।